मेरो नाम हरिशरण न्यौपाने, यस थुम्की रिसोर्टको फाउन्डर। यो थुम्की रिसोर्ट चाहिँ के छ भन्दाखेरि अब हामीले यो काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 11 मा अवस्थित थुम्की ठाउँ बल्थली, पुरानो बल्थली गाविस। यो थुम्कीमा एउटा हामीले काभ्रे जिल्लाकै सम्भवतः अपाङ्ग मैत्री रिसोर्ट 20 रुमसहितको सुविधा सम्पन्न रुमहरू सहितको एउटा रिसोर्ट खोल्ने जमर्को गरेका छौँ। यसमा चाहिँ विशेषता के छ भन्दाखेरि बाह्रै महिना हरियाली हुने सामुदायिक वनको माथि डाँडामा रहेको थुम्की रिसोर्ट हो। यसमा हामीले अपाङ्ग मैत्री होस् भन्ने हिसाबले काभ्रे जिल्लामै नभएको हुनाले र त्यसको सहित अनि 20वटा रुमको रिसोर्ट खोलेका छौँ। यथासके चाँडो अर्को वैशाखमा स्विमिङ पुल सहितको व्यवस्था गर्नको लागि एकदम तयार भइरहेका छौँ। पर्यटकको आकर्षकको ठाउँ पनि छ। यसको हाइट लगभग समुद्र सतहबाट 1600 मिटरमा अवस्थित छ। यहाँबाट यता पूर्वमा नवबुद्ध छ भने पश्चिममा बेथानचोक गाउँपालिकाको सबभन्दा अग्लो, सायद काभ्रे जिल्लाकै अग्लै होला, 3500 मिटरको हाइटमा रहेको नारायणथानको हाइकिङको व्यवस्था पनि गर्ने गरी हामीले एउटा यो सञ्चालन गर्ने जमर्को गरेका छौँ। निर्माण गर्न चाहिँ हामीले 2078 साल जेठ महिनाको 18 गतेबाट जग राखेर भवनको शिलान्यास गरेर यतिसम्म भवन बनाएका छौँ र हाम्रो भविष्यमा चाहिँ 50 रुमसहितको सुविधा सम्पन्न खोल्ने लक्ष्य राखेका छौँ। अहिले चाहिँ हाम्रो 20वटा रुम तयार भएको छ, एउटा रेस्टुरेन्ट अनि ओपन बार, त्यसपछि मिटिङको लागि सेमिनार हल। सेमिनार हलमा चाहिँ अहिले हामी पहिलो चरण 70 जना जतिको क्षमताको सेमिनार हल बनाएका छौँ। हाम्रो के छ भने सबैजना विदेश जान खोज्ने, तर हामी चाहिँ गाउँ फर्क अभियानका साथ आएका छौँ। हाम्रो पुरानो यही नै हो, पुरानो बाबुबाजेकै जग्गामा बनाएका हौँ र सबैजना विदेश र काठमाडौँ सहरी क्षेत्रमा जाने उसलाई तोडेर हामीले चाहिँ, म पनि विगत 20 वर्षदेखि चाइनामा व्यापार गर्छु, त्यसलाई छोडेर अब आफ्नै ठाउँमा केही गर्नुपर्छ, सम्भाव्यता भएको ठाउँ हो र यही देशलाई ट्याक्स तिरेर टेवा पनि होस् देश विकासमा र स्थानीय यहाँ भएका दाजुभाइहरूलाई पनि रोजगारी होस्, कृषि उपजहरू यहीँ खपत होस्, बाहिरबाट ल्याउन नपरोस् भन्ने उद्देश्य राखेर हामीले सञ्चालनमा ल्याएका छौँ। केही छैन, सम्भव छैन नेपालमा भन्नेहरूको लागि एउटा उदाहरणको लागि हामीले यो गरेका हौँ। हामी पनि विदेश गएर विदेशमा सबै गरेर विदेशमा सिकेका कुराहरूलाई यहाँ ल्याएर एउटा यो गर्न सक्यो भने यहाँका अहिले हामीले 12 जना स्टाफ राखेर काम सञ्चालन गरेका छौँ। अस्ति चैतको 2 गते ओपनिङ गरेर चैतको 2 गतेबाट हामीले गेस्ट पनि 2 गते 35 जना गेस्टलाई हामीले राख्न सफल भयौँ। हाम्रो कलाकार सङ्घहरूको साथीहरू आउनु भएको थियो, उहाँहरूलाई राखेर हामीले कार्यक्रम एउटा गऱ्यौँ, सानो कार्यक्रम गऱ्यौँ र उहाँहरूलाई पनि हाम्रो काम देखेर धेरै खुसी भएर जानुभयो। विदेश अरू मान्छेहरू विदेश जान्छन्, अमेरिका अस्ट्रेलिया भनेर गइरहेका छन्, सबै देश छोड्ने तर्खरमा। म पनि विदेश बस्या हुनाले म अहिले एयरपोर्टमा जाँदाखेरि 3 घन्टा इमिग्रेसनमा लाइन बस्नुपर्छ। तल बाहिर जाँदाखेरि भिडभाड हेर्ने हो भनेदेखि अब कुरा गरेर साध्य नहुने भिडभाड छ। त्यसलाई चिर्दै हामी अब यो विदेश जाने काम छोड्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै देशलाई विकास गर्नुपर्छ, आफ्नै ठाउँलाई विकास गर्नुपर्छ, यहाँका युवाहरूलाई रोजगारी दिनुपर्छ र यहीँ काम सिकाउनुपर्छ, केही गर्नुपर्छ भनेर हामी यो उदाहरण दिएका छौँ। जोसुकै नेपालमा केही हुँदैन भन्ने मान्छेको लागि यो एउटा उदाहरण नमुना हो।
तपाईँहरूले यो थुम्की नै किन रोज्नुभयो? यो ठाउँ रोज्नुको कारण चाहिँ के र रिसोर्टको नाम पनि थुम्की भनेर राख्नु भएको छ?
यो चाहिँ के हो भने हाम्रो यो गाउँको नामै थुम्की, आफ्नै गाउँको नाम प्रमोट गरेर पर्यटक भित्र्याएर चिनाउनु पर्ने भएको हुनाले हामीले थुम्की नै राख्यौँ। हामीले अरू अरू विदेशी नामहरू पनि राख्न सक्थ्यौँ, हरेक राख्न सक्थ्यौँ, तर हाम्रो चाहिँ उद्देश्य के हो भने आफ्नै ठाउँमा केही गर्नुपर्छ, आफ्नै ठाउँलाई चिनाउनुपर्छ। यो ठाउँ भने अब रिसोर्ट भएपछि थुम्की रिसोर्ट भनेपछि यो देश विदेशमा चिनिने भयो।
त्यस कारणले गर्दा हामीले चाहिँ यो थुम्की रिसोर्ट त्यस कारणले राखेका हौँ कि आफ्नै आफ्नै ठाउँको विकास होस्, आफ्नै ठाउँको प्रमोट होस्, यही नामले देश विदेश चिनियोस् भन्नेको लागि हामीले यो थुम्की राखेको।
यहाँ आउन जानका निम्ति सहज के छ यातायातको?
काठमाडौँबाट 40 किलोमिटर पर्दछ यो, बनेपाबाट 13 किलोमिटर। काठमाडौँबाट बनेपा हुँदै पनौती ऐतिहासिक नगरपालिका विश्व सम्पदा सूचीमा सूचीकृत हुन लागिराखेको नगरपालिकाको 11 नम्बर वडामा पर्दछ यो। आउनको लागि धेरै लामो बाटो छैन। काठमाडौँबाट पनौतीसम्म पिच छ, पनौतीदेखि खोपासीसम्म अलि पिच छैन, अफ रोड छ। त्यसको लागि अलिकति सरकारले पनि बजेटको व्यवस्था गरे भन्ने कुरो सुन्नमा आएको छ। लगभग 17 करोड रुपियाँ प्रदेशले छुट्याएको छ भन्ने कुरो हामीले सुन्नमा आएको छ। तत्कालै यो सायद यही आर्थिक वर्षभित्रमा पनौती नगरपालिकाको यो खोपासी पनौती बाटो पिच भयो भने अब हामीलाई काठमाडौँबाट यहाँ आउनको धेरै टाढा छैन। 1 घन्टामा हामी लगभग हाम्रो रिसोर्टमा आइसक्छौँ र खोपासी हुँदै पनौती नगरपालिका 11 नम्बर आउने हाइड्रो पावरदेखि माथि लगभग 1 किलोमिटरसम्म ढलान बाटो छ र त्योबाट 1.5 किलोमिटर चाहिँ हाम्रो अफ रोडै छ, अलिकति बाटोको समस्या छ। यसको लागि पनि अब हामीले पहल गरिरहेका छौँ। नगरपालिकाका अस्ति ओपनिङको दिन मेयर साहब आउनु भएको थियो, प्रतिबद्धता जनाएर पनि जानुभएको छ, केही गर्नुहुन्छ। वडा अध्यक्षज्यू पनि सकारात्मक हुनुहुन्छ। अब यस ठाउँको सांसद अहिलेका सभासद गोकुल बास्कोटाज्यूसँग पनि हामी कन्ट्याक्टमा छौँ। उहाँले नै भन्नुभएको छ म केही गर्छु, देशलाई राज्यलाई ट्याक्स तिर्नलाई तपाईँहरू तयार हुनुहुन्छ, अहिले बनाउँदा पनि यत्रो ट्याक्स तिरिसक्नु भएको छ, तपाईँलाई केही गर्नुपर्छ, तपाईँको लागि गर्ने होइन कि यो पर्यटकको लागि गर्ने भन्ने कुरो उहाँले नै भन्नुभएको छ। केही तत्काल हुनसक्छ र सहजै ठाउँमा छ, धेरै अप पनि छैन। अलिकति अब नेपालका डाँडाकाँडा सबै ठाउँ त्यस्तै हो, बाटोको लागि अब आत्तिनु हुँदैन, बिस्तारो बन्दै जान्छ, बन्छ।
यहाँ चाहिँ काठमाडौँको उकुस मुकुस र काठमाडौँ उपत्यका नजिकैको यो ठाउँ हेर्नका निम्ति र यहाँ घुम्न आउनका निम्ति अझ यहाँ आइसकेपछि के के कुरा खान पाउँछ, के कस्तो व्यवस्था छ यहाँ, यसबारे पनि बताइदिनुहोस्।
यो खोपासीको आलु, काभ्रे जिल्लाको आलु पनि एकदम फेमस हो। त यहाँ दुईचोटिको बाली हुन्छ, आलु कहिले पनि टुट्दैन। र हाम्रो यहाँको बासमती चामल, मन्सुली चामल एकदम राम्रो अर्ग्यानिक खेती, आफ्नै ठाउँमा उत्पादन भएका अर्ग्यानिक तरकारीहरू खान पाइन्छ। हाम्रो आफ्नै फार्म पनि छ, त्यसको लागि अब हामीले लोकल कुखुरा, खसीहरू यो आफै उत्पादन गरेर हामी यहीँ खुवाउँछौँ। अर्ग्यानिक सिस्नुदेखि लिएर गुन्द्रुक सबै खान पाउने ठाउँ एकदम राम्रो छ। आफ्नै हाम्रो तरकारीको फार्म यता पछाडि छ, त्यसमा हामी आफै 12 महिना टनेलहरू हामीले 25वटा जति टनेल लगाएका छौँ। त्यसबाट हामी यो रिसोर्टलाई चाहिने तरकारीहरू उत्पादन यहीँ गर्छौँ। विषादी रहित तरकारी गरेर हामी एकदम स्वस्थ खाना खुवाउने, स्वास्थ्य नै धन हो मानिसको। पैसा जति नै भए पनि स्वास्थ्य बिग्रियो भने केही काम लाग्दैन, पैसा आदि सबै त्यसैमा गइहाल्छ। त्यस कारणले हामी अहिले यही गरिरहेका छौँ कि स्वस्थ खाना खुवाएर स्वास्थ्य बनाउने मान्छेलाई भनेर हामी यो गरिरहेका छौँ। हाम्रो एकदम हाइजेनिक खाना हुन्छ, कुनै हाम्रो विषादीयुक्त खाना हामी कहाँ हुँदैन। हामी त्यसो हिसाबले खुवाउन लागिरहेका छौँ।
के छ यहाँ आएपछि जस्तो कि अझ धेरै महँगो होला भन्ने पनि होला, तपाईँहरूले प्याकेज गर्नु भएको छ कि के छ?
हामी प्याकेज गर्छौँ। अहिलेलाई हामी ओपनिङ पिरियड भएको हुनाले हामी अहिले प्याकेजमा गरिरहेका छौँ। 4000 रुपियाँ दिउँसो आउँदा हाम्रो welcome drinks हुन्छ, त्यसपछि हल्का नास्ता जस्तो केही हुन्छ, त्यसपछि ड्रिङ्क गर्नेलाई ड्रिङ्कको व्यवस्था छ, त्यसपछि डिनर हुन्छ। डिनर भएपछि भोलिपल्ट बिहानको नास्ता दिन्छौँ र हामी दिनको लन्चसम्म खुवाउनेको 4000 रुपियाँ कमिटीले निर्णय गरेर त्यो गरेको छौँ। र हामी अब अहिले त यतिले आउँदा त हामीले एउटा ग्रुपलाई खुवाइ पनि सकेका हुनाले हामीले हेऱ्यौँ हाम्रो कस्टभन्दा पनि हामी तलै छौँ, माइनसमा छौँ। तर हाम्रो ओपनिङ पिरियड भएको हुनाले अहिले हामीले एकचोटि माइनसै भए पनि कस्टमरलाई खुसी बनाउनु हाम्रो मेन ऊ हो। खुसी भइसकेपछि मान्छे खुसी भयो भनेदेखि जे पनि गर्ने रहेछ भन्ने कुरो पनि उदाहरण सबैलाई थाहा नै छ। त्यो हुनाले हामी अब कस्टमा गएर यस्तो हिसाबले जाँदैनौँ कि सेरोफेरो वरिपरि जे छ तिनीहरूलाई पनि हामी कम्पिटिसन गरेर उसलाई चाहिँ अब हामीले नयाँ बनायो केही गर्नुपर्छ, उसलाई डेमोनेट गर्नुपर्छ, त्यो राम्रो छैन हाम्रो छ भन्ने हिसाबले छैन। हामी चाहिँ यहाँ बल्थली रिसोर्ट विगत 2050 सालदेखि सुरु गर्नुभएको छ उहाँहरूले र उहाँहरूले दुईवटा रिसोर्ट त्यहाँ छ। त्यसभन्दा पारिपट्टि अर्को इको हिल भनेर तिनवटा रिसोर्ट छ। पनौतीको अब सबभन्दा ठुलो चाहिँ डायमन्ड हिल छ, त्योभन्दा सेकेन्ड ठुलो हामी हौँ भन्ने हामी दाबी छ। र हामी उनीहरूसँग कम्पिटिसन होइन, उनीहरूसँग सहकार्य गरेर पर्यटकलाई यसरी हामी गर्ने हिसाबले र हामी त्यस्तो महँगो काठमाडौँबाट यहाँ गएर त्यत्रो टाढा गएर महँगो खाने हिसाबले हुँदैन। अर्ग्यानिक खेती सबै यहीँबाट हुने भएको हुनाले पनि हामी सस्तो पनि पर्छ। हामी त्यत्रो धेरै गर्दैनौँ, अहिले हामी त्यही हिसाबले चलाउँछौँ।
रुमको विशेषता चाहिँ के छ?
रुमको विशेषता के छ भने हाम्रो यो बिल्डिङमा भएको 12वटा रुम चाहिँ अब जसको लागि पनि हुनेछ। यसमा हामीले स्विट रुम भनेर राखेका छौँ, अरू नर्मल रुम छन्, रुमको त्यो छ। र यतापट्टि बिल्डिङमा जुन छ अपाङ्ग मैत्री रुमहरू हुन्, बाथरुम अपाङ्ग मैत्री छ, बाटोहरू अपाङ्ग मैत्री छ, सबै अपाङ्गहरूको लागि हलसहित अपाङ्ग मैत्री छ। हाम्रो विशेषता त्यो छ, हामी त्यसै गरी गइरहेको छौँ।
एउटा रुमको चार्ज चाहिँ कति हो?
एउटा रुमको चार्ज अहिले ओपनिङ पिरियडमा चाहिँ हाम्रो 3000 जति हुन्छ होला। अब हाम्रो पछि गएर चाहिँ हामीले अहिले 5000, 6500 र 7500 राख्ने भन्ने हाम्रो सल्लाह छ।
कुन कुन क्याटेगोरीको रुम छ अहिले?
तिनवटा क्याटेगोरी हामीले भने, एउटा स्विट रुम भयो, एउटा अपाङ्ग मैत्री रुम भयो, एउटा चाहिँ अब डिलक्स रुम त्यो छ हाम्रो।
के भन्नुहुन्छ काठमाडौँ उपत्यकामा उकुस मुकुस रहेर कहाँ जाउँ कहाँ जाउँ भन्ने पाहुनाहरूका निम्ति?
काठमाडौँ उपत्यकामा रहेर उकुस मुकुस हुने पाहुनाहरूलाई आउनुहोस्, हाम्रो थुम्की रिसोर्ट यहाँहरूलाई स्वागत गर्दछ। यहाँबाट 1600को हाइटमा यो छ भने 3500को हाइटमा बेथानचोक छ, बेथानचोक नारायण स्थान छ। त्यहाँ हामी हाइकिङको व्यवस्था गर्छौँ। तपाईँहरूलाई यहाँबाट एकदम मनोरम दृश्यहरू देखाउँदै त्यहाँ लगेर तपाईँहरूलाई एकदम खुसी दिलाएर हामी तपाईँहरूको जुन घुम्ने रहर चाहनालाई एकदम हामी खुसीका साथ गरेर तपाईँहरूलाई काठमाडौँ होइन हामी त थुम्की हरेक शनिबार थुम्की जानुपर्छ है भन्ने हामी बनाउने कोसिस गर्छौँ।
अरू व्यवस्था के छ, जस्तो कि यहाँ आएर बस्ने मात्रै छ कि अथवा यहाँ पिकनिक लगायतका व्यवस्थाहरू पनि छ?
हामी कहाँ सबै व्यवस्था छ। पिकनिक गर्न चाहनुहुनेको लागि पिकनिकको व्यवस्था पनि छ, बस्नेको लागि बस्ने व्यवस्था पनि छ। कसैलाई अब खोपासीबाट अलि अफरोड छ, गाडी हाम्रो सानो छ लान सकिँदैन भन्नेको लागि हाम्रो पनि गाडी पनि व्यवस्था छ। खोपासीदेखि हामी ड्रप गर्छौँ, लगेर छोडिदिन्छौँ पनि, सबै कुरा छ। हाइड्रो पावर पनि देख्न पाउनुहुन्छ। नेपालकै तेस्रो हाइड्रो पावरको एकदम उसमा बसेका छौँ हामी, त्यो कुरो पनि देख्न सक्नुहुन्छ यहाँलाई।
कसरी आउने, यहाँ सम्पर्क नम्बर अथवा के छ, के कसरी सम्पर्क गर्न सक्छौँ हामी?
सम्पर्क नम्बरको लागि चाहिँ हाम्रो अफिस बागबजारमा रहेको छ। बागबजारको होटल हार्दिकमा हाम्रो अफिस छ, त्यहाँ गएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहियो भने हाम्रो मोबाइल नम्बर छ 9851044281 एउटा नम्बर छ भने 9861290716 पनि नम्बर छ र अर्को पनि छ 9851078863 गएको हाम्रो तिनवटा नम्बर छ। जतिखेर पनि 24 घन्टा यो नम्बर कहिले पनि बन्द हुँदैन, जतिखेर पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी गेस्टहरूको लागि 24 घन्टा ओपन रहन्छ। हामी कुनै पनि यस्तो खालको हुनेवाला छैन कि हामी जतिखेर पनि सर्भिस दिन तयार छौँ।
यो रिसोर्ट चाहिँ कति लगानी गरेर निर्माण गर्नुभएको छ?
यो रिसोर्टको लगानी पहाडमा भएको हुनाले, बाटो पनि अफ रोड भएको हुनाले लगभग 10 करोड लगानी भएको छ।
कतिजना हुनुहुन्छ?
हामी यसमा चाहिँ 3जना दाजुभाइ नै मिलेर बनाएको, अरू बाहिरको मान्छेलाई अहिलेसम्म हामी राखेका छैनौँ। हामी 3 दाजुभाइ मिल्नुपर्छ। दाजुभाइ मिल्यो भने नै शक्ति त्यही नै हो। दाजुभाइलाई मिलेन, अर्कोले गर्दाखेरि तेरो भाइ यस्तो तेरो दाइ यस्तो भनेर त्यो अर्कोको कुरो सुन्यो भने त दाजुभाइमा मेल भएन भने हामीसँग अर्कोले फाइदा लिन्छ, हामी लसमा जान्छौँ जहिले पनि। त्यो सिद्धान्त हामीसँग छ। हाम्रा चाहिँ हजुरबादेखि नै हामीले जब थाहा पाएको 3 पुस्तादेखि नै हामी दाजुभाइमा झगडा भन्ने कुरा हामीले सुन्न नि परेन, देख्न नि परेन। र अहिले पनि हाम्रो दाजुभाइ, हामी 3 दाजुभाइ छौँ। म माइलो छु, म चाइनाबाट काम गर्छु, चाइनाको बिजनेस गर्छु म। मेरो जेठो दाइ काठमाडौँमा एउटा सहकारी चलाउनुहुन्छ, सहकारीको अहिले चेयरम्यान हुनुहुन्छ। र मेरो अर्को कान्छो भाइ छ, कान्छो भाइ नि यहाँ सानोतिनो बिजनेसै गर्छ। र हामी दाजुभाइ मिलेर 3जनाको मिलेर यो चाहिँ सञ्चालन गऱ्यौँ।
अब हामी यो सञ्चालन गर्नलाई हामीसँग थोरै पैसा थियो भने बैङ्कबाट लोन पनि लिएर हामीले काम गरिरहेको। बाह्रै महिना हरियाली हुने स्वच्छ वातावरण भएको ठाउँ, जङ्गलको माथि तल सलाँदो खोला, सलाँदो खोलाको चिसो हावा, यो चैत वैशाखको यस्तो घाम, टन्टलापुर घाममा पनि एकदम शीतल, एसी चलाउन नपर्ने ठाउँ। तैपनि एसीको व्यवस्था त हामीले राख्नै पर्छ, देखाउन गेस्टको लागि एसी छ भनेर देखाउनु पर्छ। तर हाम्रो बाह्रै महिना एसी चलाउन नपर्ने, जाडोमा पनि जाडो नहुने, पूर्वपट्टि फर्केको ठाउँ, पूर्वबाट एकदम 6 बजेको सूर्य उदयको सँगसँगै घामको तापरण, पश्चिममा गएर फुलचोकी डाँडाबाट सूर्य अस्ताउँदाखेरि सनसेट हुँदाखेरि सम्मको मनोरम दृश्य, कहिले पनि जाडो पनि नहुने, गर्मी पनि नहुने, यस्तो ठाउँ खोज्नु त नेपालमै पाइँदैन भन्ने हामीलाई लाग्छ। र हामीले बेथानचोकको नाम अहिले संसारमा पुगिलागिसक्यो। यस्तो काखमा बसेका र पर्यटकीय नगर पनौती विश्व सम्पदा सूचीमा परेको ठाउँ, त्यस्तोमा नआउने भने कहाँ जाने? अर्को कुरा, लड्केश्वर महादेवको मन्दिर नेपालभरि अहिले नेपालदेखि लिएर विदेश अस्ट्रेलिया अमेरिका सबैतिर फैलिसकेको, विश्वकै सबभन्दा ठुलो त्रिशूल बनेको ठाउँ, भर्खर अहिले कोटी होम लगाएर हिजो मात्र सम्पन्न भएको ठाउँ, विश्वले चिनिसक्यो अब पनौती नगरपालिका बल्थली भन्ने ठाउँलाई। त्यसकारण अन्त जाने कहाँ, जहाँ आउन पर्ने ठाउँ यही हो। पर्यटकहरूको लागि एकदम खुसी, एकदम धार्मिक स्थल, विश्व सम्पदामा पर्न सफल होला जस्तो भएको ठाउँ, यस्तो ठाउँमा नआउने भने कहाँ जाने? पर्यटकको लागि एकदम राम्रो गन्तव्य भएको हुनाले तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई सेवा गर्न तत्पर छौँ भन्ने मेरो भनाइ छ।